चलेको थियो अरे नि हो।
यो एरियामा गोली पनि चलेको, पुलिसले आएर इन्भेस्टिगेसन नि गरेर गइसक्यो।
बन्दुक पड्केको सुने नि बडामै।
त्यो उसको चाहिँ के हो भनेर यकिन गर्नको लागि चोट देखिएको छ, तर अब त्यो के को हो भनेर हेर्दैछ कि।
आफूलाई चाहिँ घोप्टो पर्न भनेको, यदि परिणस भने मारिदिन्छु भनिसके पछाडि उनी घोप्टो परे, त्यस पछाडि यो घटना घट्यो भनेर उनी हस्पिटलको शय्याबाट भनिरहेका छन्।
त्यसमा एउटा मात्रै रहेछ क्या गोली, भ्याट्टै हान्यो क्या, हान्यो। अनि त्यसपछि अनि म अर्कै भइदिएँ कि, अर्कै भयो कि मेरो माइन्ड नै होइन।
जुन हिस्ट्री दिइराखेको छ कि चाहिँ मलाई गोलीले हानेको हो भन्ने कुरा अनुसार चाहिँ हामीले प्लेन सिटी स्क्यानमा चाहिँ उहाँको जुन पेटभित्र चाहिँ त्यहाँ गोलीका टुक्राहरू अथवा चाहिँ त्यहाँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 17 महतगौडाबाट। म हेमराज, मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आश्विनले। हो दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना घटेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 17 महतगौडामा। हामीलाई हाम्रो स्रोतले सूचना दियो कि दुःखद घटना घटेको छ त्यहाँ भन्न साथ हाम्रो टोली स्थलगत रिपोर्टिङको निम्ति यो स्थानमा आइसकेको छ। हामी आउँदै गर्दाखेरि कास्कीको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी जीवन कुमार श्रेष्ठ लगायतको सम्पूर्ण सुरक्षा संयन्त्र यति बेला कास्कीमा परिचालन गरिएको छ। विभिन्न ठाउँमा चेकिङ छ र यो घटनाको विषयमा तपाईँलाई मैले जानकारी गराउँ। दर्शक महानुभाव, हामीले स्थलगत रिपोर्टिङमा हस्पिटलसम्म पुगेर स्वयं घाइतेसँग पनि थोरै कुराकानी गरेका छौँ र उनले घटनाको बारेमा हामीलाई जानकारी दिँदै गर्दा, थोरै समयमा हामीलाई घटनाको विषयमा जानकारी दिँदै गर्दाखेरि मलाई एक अज्ञात व्यक्तिले घोप्टो पर्न भन्यो, त्यस पछाडि म घोप्टो परेँ र उसले म माथि आक्रमण गर्यो। त्यस पछाडि दर्शक महानुभाव, उनी स्वयं आफै प्रहरीको सम्पर्कमा पुगेका छन्। वडा प्रहरी कार्यालय बैदाममा प्रहरी प्रमुखको हिसाबमा डिएसपी चिनुमाया तामाङ आएको केही समय मात्रै भएको छ र यसरी गोली चल्दै गर्दाखेरि कास्कीको सुरक्षामाथि चुनौती थपिएको हो भन्ने प्रश्न उठेको छ। उनी भन्दै थिए, सामान्य काम गर्ने मान्छे म, मलाई चाहिँ विभिन्न काम दिन्छु भनेर प्रलोभन पारेर मेरो साहुसँग कुरा गर भनेर उनले ल्याए। त्यस पछाडि चौतारा आसपास नजिकै मलाई चाहिँ घोप्टो पर्न भने अनि म घोप्टो परेँ। त्यस पछाडि म माथि यसरी आक्रमण भयो। हो दर्शक महानुभाव, पोखराको नयाँ बजार स्थित जीएमसीमा उपचाररत उनले यस्तै कथन गरेका छन्। वास्तविकता त के हो, प्रहरीले अनुसन्धान गरेर बाहिर ल्याउला नै। यो एरियामा गोली चलेको थियो अरे नि हो?
यो एरियामा गोली पनि चलेको, पुलिसले आएर इन्भेस्टिगेसन नि गरेर गइसक्यो।
ए, कहाँ हो गोली चलेको ठाउँ चाहिँ?
गोली चलेको चाहिँ खास त्यो त हामीले त्यो भन्न सकिन्न, सुनेको चाहिँ पारीतिर चाहिँ यहाँबाट पारी सुन्नेको।
कति बजीतिर हो यो?
6:30 बजीतिर।
यति बेला कहाँ गएर आउनुभयो?
म खाली राख्छु सर, हिजो बन्द भनेर यहीँ बिरोटा राखेको थिएँ गाडी, अनि आज गएर खाली राखेको।
कहाँ रे तपाईँ घर?
यहाँ माथि देउराली।
हौ
हजुर।
ए सुन त, नपछि सुन त।
अझै
Kilo 74, kilo 74, kilo 03।
अझै
छैन, जानुहोस्, राम्रो चलाउनु है त।
कहाँ झिकिझाक हान्दैन नि।
त्यही त।
गाडीसँग
चोट छ त।
किलो 74 त्यो तपाईँको अफिसभन्दा तलपट्टि एउटा पुल बन्न लागेको कि यो बेगनासताललाई के अरे रूपाताललाई वारिपारि गर्ने।
सिटी गर्न लाग्छ एकचोटि हेर त। ल ल ओके, ल।
अब भन्दैछु।
कहाँ रहेछ सर खास त्यो भएको भने चाहिँ?
खास यही एरियामा हो, यहीँ हो।
यहीँ?
यहीँ हो। चौतारा यो हो, चौतारादेखि अलिकति अगाडि भनेको यही हो ठाउँ। ऊ मान्छे चाहिँ आफै पुग्यो हो कि बैदाममा।
ए,
मलाई यस्तो गर्यो घाइते भनेर अनि हामीले दौडाएर हस्पिटल लग्यौँ। अब हस्पिटलमा सिटी गरेर हेर्दैछ त्यो उसको चाहिँ के हो भनेर यकिन गर्नको लागि चोट देखिएको छ, तर अब त्यो के को हो भनेर हेर्दैछ कि।
यो वरिपरिको स्थानीयहरूसित पनि केही बुझ्नु
बुझ्यो, उनीहरूले बुझ्दाखेरि उनीहरूले खासै केही भनेको छैन, हामीले थाहा पाएनौँ भनेको छ। त्यो मान्छे चाहिँ उता पामे एरियामा बस्या भनेर त्यो बसेको मान्छे जुन होटलमा बसेको थियो त्यो मान्छे चाहिँ हाम्रो अर्को डिएसआरले उहाँलाई लिएर सोधपुछ गर्दै हुनुहुन्छ। त्यो कुरो।
कहाँका रहेछन् उनी चाहिँ बिरामी
बिरामी चाहिँ त्यही पामे एरियामा बस्ने मान्छे रहेछ, पर्वतको घर।
उनी यहाँ कसरी आइपुगेको रहेछन् सर?
उनले चाहिँ अहिले तत्काल भन्दा चाहिँ के भनेका छन् भने मैले बिहान पनि भेट भयो उहाँसँग, मलाई फोन गर्नुभयो अनि यहाँ भेट्न बोलाउनु भएको भएर म आएको। म चाहिँ इलेक्ट्रोनिक्सको काम गर्छु भनेर भन्नुभएको छ।
ओके, गोली नै हो वा चाहिँ अरू कुनै धारिलो हतियार प्रयोग भएको?
होइन, यो त अहिले म ठ्याक्कै यकिन भन्न सक्दिनँ, डाक्टर साहबले हेर्दै हुनुहुन्छ सिटी गरेर, त्यसपछि यकिन हुन्छ। चोट देखिएको छ के हो भन्ने कुरा यकिन गरेर हेर्दै हुनुहुन्छ। अब एकचोटि सिटी गरेर हेर्दा देखिएको छैन भन्नुभएको छ, फेरि दोहोऱ्याएर हेर्दै हुनुहुन्छ है त। हेलो।
चौतारीमा बस्न के अरे अब भाइ चौतारीमा बस्न एकछिन, अनि त्यो दाइलाई फोन गरौँ ल भनेर भने। अनि बसेँ चौतारीमा। चौतारीमा बस्दाखेरि अनि एकैछिन पछाडि अनि केटाकेटीले खेलाउने जस्तो प्यास्तोल खेलायो कि त्यसले, दाइ के हो यस्तो भन्नु यसरी नै भने। अनि केही होइन भाइ भनेर भने। अनि त्यहाँबाट त्यसले ट्याक्रा टुक्रो के के गर्यो, अनि जराको उठेको थियो, उठेर त घोटी पर भनेर भन्छ मलाई। अनि डर लाग्यो मलाई होइन। अनि किन दाइ के भयो, जाम हिँड्नु न छिटो, ढिला भइसक्यो मलाई भनेर भनेको। अनि फ्याटफ्याट के के गरेँ, चाबी र बाइकको चाबी र हेलमेटले भनेर भने मलाई। अनि किन दाइ किन दिने हो तपाईँले भनेर भने यसरी नै भने। अनि दिन्छस् कि हानिदिउँ भनेर भनिदियो कि सिधै त्यसले, दिन्छस् कि हानिदिउँ भनेर भने। नहानिदिएँ मैले, हानिदिएँ भनेर भने है। अनि त्यसपछि कहाँ के भन्नुभएको दाइ तपाईँ त्यस्तो भनेर यसरी भन्दा भन्दा अनि भ्याट्टै छोडिदिइहाल्यो कि। अँ ड्याङ्गै हानिदियो।
तपाईँको बाइक लिएर पनि भाग्यो तिनीहरू।
होइन नै बाइक मैसँग छ। अनि त्यसपछि अनि त्यसमा एउटा मात्रै रहेछ क्या गोली, भ्याट्टै हान्यो क्या, हान्यो। अनि त्यसपछि अनि म अर्कै भइदिएँ कि, अर्कै भयो कि मेरो माइन्ड नै होइन। अनि त्यसपछि कसरी फुस्केर म पुलिससँग जाऊँ भन्ने भयो कि मलाई, कतिखेर बैदम जाऊँ भन्ने भयो, किनकि अब हस्पिटल गइहाल्यो भने सिधै गयो भने कसरी साथीहरू पनि छैन होइन। अनि त्यसपछि भ्याट्टै हान्थ्यो। अनि त्यसपछि अनि म रन पनि त्यसले रोक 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 भन्दै थियो, म बाइकमा चढेर अनि म उतिखेरै म दौडिहालेँ कि, उसलाई म हेर्दा नि हेरिनँ कि, किनकि अर्कोचोटि नै हान्दैला भन्दा फेरि म दौडिहालेँ। अनि सिधै म बैदाममा आएको सर, चौकीमा आएर अनि सर मलाई यस्तो यस्तो भयो, मलाई चाहिँ ट्रिटमेन्ट चाहियो भनेर। अनि पछि अनि सरहरूले यता ल्याइदिनु भएको छ। यति हो कुरो।
तपाईँ गोलीसँगै आउनुभएको यो?
गोलीसँग त छ कि छैन थाहा छैन, हानिदिइसक्यो, हानेर अनि म आएको। पड्केको बगेर देखेको त्यसमा। यो कसरी लाग्यो म आफैले थाहा भएन,
सक्नुभयो होला।
यो चाहिँ कसरी लाग्यो थाहा भएन कि मलाई।
त्यो मान्छेलाई त पहिल्यैदेखि देखेको हो कि
नाइ मैले आज देखेको फर्स्ट टाइम।
उनीहरूले अनि फोन गर्यो तपाईँलाई के गर्यो?
दिउँसो फोन गरेको थियो मलाई,
कत्रो छ?
गयो यत्रो औँला जान्छ होला फेरि,
आउन जान्छ होला। कति टाढाबाट हानेको थियो?
2-3 मिटरको डिस्टेन्स होला त्यस्तै होला।
भयो अब।
तपाईँले अलिकति नाम नभन्नु, तपाईँको नाम भन्नु
मेरो मनोज विश्वकर्मा, मनोज
के विषय तपाईँको घर नै
डिम्ब चित्रे, पर्वत चित्री, पर्वत चित्री।
पर्वत हो?
अनि दिउँसो भेट्ने आएको ओके हुन्छ नि त, म त काम गर्ने मान्छे होइन।
त्यो मान्छे चिनेको मान्छे होइन?
होइन
कसरी आएर तपाईँलाई अचानक बन्दुक हानेको छ?
त्यो त कसरी हान्यो त्यो त मलाई थाहा भएन होइन, रिसिभी केही छैन मेरो। सायद मेरो विचारमा बाइकको चाबी दिएदिएँ नत्र भने हानिदिन्छु भनिसकेपछि बाइकै लुट्न खोजेर रहेछ भन्ने।
साइलेन्सर त कि पड्केकै सुनेको थियो?
बन्दुक पड्केको सुने नि बडामै।
पड्केकै सुने कत्रो थियो पऱ्यो
यत्रो
उसले बोकेरै हिँडेको।
40 वर्षका आसपास नै छ कि त्यो मान्छे।
हुलिया त्यसको के के लगाएको छ?
सुन्नुहोस् त, हजुरलाई जे चाहिँ थाहा भएको छ नि त्यो कुराहरू चाहिँ यथार्थ भनिदिनु न है। कस्तो कस्तो कपडा लगाएको थियो, कस्तो हुलियाको थियो?
रातो ज्याकेट लगाएको छ।
रातो ज्याकेट अनि कपडा के झोलाहरू केही भिरेको थियो?
हजुर, झेला एउटा किस लिएछ त्यसले, अनि त्यो किसमा के थियो मलाई त्यो याद भयो, हिँडेरै आएको।
हजुर, केमा आएको थियो त्यो मान्छे? हिँडेरै आएको थियो?
वास्तविकता बुझ्नको लागि हामी स्थलगत रिपोर्टिङ पनि गरिरहेका छौँ र स्वयं हस्पिटलमा रहेका घाइतेले भनिरहेका छन्, मलाई चाहिँ घोप्टो पर्न उनले भने, त्यस पछाडि घोप्टो परेँ र मलाई आक्रमण गरियो, म यो अवस्थामा छु। हो दर्शक महानुभाव, नजिकै नौलो घुम्ती पनि छ र महत गौडाको यो ओह्रालोदेखि थोरै तलतिर उनले दिएको हुलिया अनुसार उनले दिएको हुलिया अनुसार यही चौतारो हुनुपर्छ कि उनले सबै कुरा यहाँको विषयमा थाहा नभएको, किनकि राति भएको कारणले गर्दा पनि आफूलाई चाहिँ घोप्टो पर्न भनेको, यदि परिनस् भने मारिदिन्छु भनिसके पछाडि उनी घोप्टो परे, त्यस पछाडि यो घटना घट्यो भनेर उनी हस्पिटलको शय्याबाट भनिरहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले यो विषयमा थप अनुसन्धान त गर्ला, यद्यपि दर्शक महानुभाव यही ठाउँ हो भन्ने प्रमाण मैले मेरो आँखाले देखेँ कि तपाईँलाई म देखाउँछु। यो पछाडि ब्लड छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, यो ब्लड तपाईँ देख्न सक्नुहुन्छ, यो ब्लड हुनुपर्छ। हेर्नुहोस्, यो आलो छ, यो ब्लड नै हो दर्शक महानुभाव, यो ब्लड नै गनाइरहेको छ। थप यसको पुष्टिको लागि पनि हामी यो सुरक्षित राख्छौँ। यो पातमा छ, यो ब्लड ग्रुप उनको हो वा होइन हामी यो थप अनुसन्धानबाटै पत्ता लगाउँला। र अरू पनि थुप्रै कुराहरू शङ्कास्पद हुँदै गर्दाखेरि चाहिँ स्थलगत रिपोर्टिङमा यो मध्यराति हामी विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरू यो ठाउँमा आयौँ। यद्यपि हामीले सूचना सही समयमा पाएनौँ। यहाँका स्थानीय बासिन्दा पनि त्रसित हुनुहुन्छ र उहाँले पनि घटनाको विषयमा चाहिँ आवाज आएको, पड्किएको आवाज आएको, तर के को हो भनेर उहाँहरूले भन्दै गर्दाखेरि घटनास्थल जो घाइते हुनुहुन्छ उहाँले दाबी गरे अनुसार यही ठाउँ हुनुपर्छ, किनकि यो बर अथवा यो वृक्षको पातमा चाहिँ यो हामीले पनि भेटेका छौँ। यहाँलाई देखाउँ दर्शक महानुभाव, स्थलगत रिपोर्टिङमा हामी जुटिरहेका छौँ।
हुलिया चाहिँ रातो ज्याकेट अनि त्यस पछाडि सानो ब्याग लगाएको, हामी फोनमा पनि कुरा गरिरहेका थियौँ भनेर उहाँले भन्नुभएको छ। बिहान पाखा भेटेको र दिउँसोमा एकपटक भेटेर त्यही मान्छेकोमा गएर पैसाको बार्गेनिङ गर्ने अनि त्यस पछाडि बार्गेनिङ गरिसके पछाडि अब काम उसलाई दिने भन्ने कुरा उहाँहरूको थियो। उहाँले ठ्याक्कै भन्नुपर्दाखेरि मलाई चाहिँ घोटो पार्न लगाइयो त्यो चौतारामा गए पछाडि, अनि बाइकको चाबी माग्ने, बाइक लुट्न आएको होला सायद, मेरो नयाँ बाइक हो 220 पल्सरको बाइकको चाबी माग्ने क्रममा चाहिँ उहाँले चाहिँ मलाई घोटो पार्नुभयो र मारिदिन्छु भने पछाडि मैले चाबी दिन लागेको थिएँ, तर उहाँले गोली हानिसक्नुभयो अनि म मरेँ होला भनेर म चाहिँ उहाँ जहाँ के भन्छ बैदामको प्रहरी कार्यालयमा गए पछाडि त्यहाँबाट चाहिँ अहिले चाहिँ म हस्पिटलमा छु, धन्न म बाँचेँ भनेर उहाँले त्यति नै हो भनेर चाहिँ।
गण्डकी कलेजको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर टुमाया घले, हामी कुराकानी गर्छौँ उहाँसँग। त्योभन्दा अगाडि यहाँलाई जानकारी गरौँ, वर्ष 27का मनोज विक घाइते भएर उपचार गरिरहेका छन्। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
विभिन्न कुराहरू सुनियो, मेडिकलले के भन्छ, जस्तो बिरामीको अवस्था अहिले कस्तो छ र यो कस्तो अवस्थामा यस्तो हुन्छ?
बिरामी चाहिँ हाम्रो गण्डकी मेडिकल कलेजमा 7:06 आइपुग्नु भएको हो इमर्जेन्सीमा। उहाँको नाम मनोज विक र उमेर 27, ठेगाना चाहिँ पर्वत जिल्ला। उहाँ आउँदाखेरि चाहिँ उहाँको अवस्था हामीले कुरा गर्दाखेरि दोहोरो कुरा गर्ने अवस्थामा हुनुहुन्छ। ब्लड प्रेसरहरू, पल्सहरू चाहिँ सबै नर्मलै देखिन्छ र अहिले उहाँ आउने बित्तिकै तुरुन्त सबैभन्दा पहिला चाहिँ हामीले सिटी स्क्यान गरायौँ, सिम्पल नर्मल सिटी स्क्यान, जहाँ चाहिँ उहाँ जसरी उहाँले भन्दाखेरि जुन हिस्ट्री दिइराखेको छ कि चाहिँ मलाई गोलीले हानेको हो भन्ने कुरा अनुसार चाहिँ हामीले प्लेन सिटी स्क्यानमा चाहिँ उहाँको जुन पेटभित्र चाहिँ त्यहाँ गोलीका टुक्राहरू अथवा चाहिँ त्यहाँ फरेन बडीहरू हामीले केही पनि देखेनौँ। र त्यसपछि हाम्रो रेडियोलोजिस्टले चाहिँ फेरि त्यसमा औषधि, नसाबाट औषधि दिएर त्यो चाहिँ सिटी स्क्यान फेरि गरेको छ र त्यसमा पनि भित्र जुन उहाँको चाहिँ पेटभित्र कुनै पनि प्रकारको फरेन बडी चाहिँ बाह्य कुराहरू चाहिँ देखिएन। तर जुन दाहिने के भन्ने लोइनमा चाहिँ त्यसमा चाहिँ एउटा घाउ देखिएको छ, जुन घाउ चाहिँ यदि गोली जस्तो चाहिँ हामीलाई लाग्दैन, किनभने यदि गोलीले हानेको भए गोलो खालको त्यसमा चाहिँ स्कार देखिनु पर्ने र जुन भित्र सुरुमा इन के भन्छ इन गर्ने ठाउँ छ त्यो चाहिँ सानो भएर बाहिर निस्केको ठाउँ चाहिँ ठुलो हुनुपर्ने थियो हैन, त्यो चाहिँ देखिएन र सार्प धारिलो चिज केही हो जसले गर्दा चाहिँ उहाँको दायाँपट्टिको मृगौला को तलपट्टिको भाग र त्यसमा रगतहरू जमेको छ र चाहिँ उहाँको ठुलो आन्द्रामा चाहिँ केही चोट लागेको देखिन्छ।
जस्तो डाक्टर साहब, अब यो विषयमा थप जानकारी लिन, थप जान्नलाई चाहिँ मेडिकल्ली हामीले कसरी पत्ता लगाउन सक्छौँ कि यो गोली हो वा कुनै धारिलो हतियार वारपार गरेको थियो भनेर?
बिरामीको शरीरभित्र चाहिँ छैन भन्ने कुरा सिटी स्क्यानले देखाएको छ होइन। हामीसँग सिटी स्क्यानको रिपोर्ट छ। सिटी स्क्यानले चाहिँ त्यो भित्र गोली छैन भन्ने उहाँले दाबी गर्नुभएको छ।
उनले दाबी गरेका छन् मलाई गोली नै
अब यो चाहिँ म यही त भन्न सक्दिनँ, मैले भने नि हजुरलाई होइन। म फरेन्सिक
मैले यही जान्न खोजेँ, जस्तो डाक्टर साहब मैले जान्न खोजेको कि मेडिकल्ली हामीले चाहिँ कति समय पछाडि थाहा पाइन्छ त, जस्तो यो गोलीले छेडेको हो वा?
मैले चाहिँ हजुरहरूलाई यो आधिकारिक म यहाँको चाहिँ पर्सनल भएको हुनाले मैले केही इन्टरभ्यू चाहिँ मैले दिइरहेको छु। तर मैले भने हजुरलाई फरेन्सिकको विशेषज्ञहरू हुनुहुन्छ, म पनि कन्सर्न गर्छु अहिले भर्खरै होइन। हामीसँग स्पेसलिस्टहरू छ, उहाँहरूसँग म कन्सल्ट गरेर अझ मैले भन्दा उहाँहरूले विशेष यसको बारेमा बताउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ है।
Thank you doctor.
धन्यवाद।
दर्शक महानुभाव, हामीले यो घटनासँग जोडिएर गण्डकी मेडिकलसम्म आएर हस्पिटलको भर्सन पनि लिएका छौँ र बिरामीको अवस्थाको विषयमा डाक्टर टुमाया घलेले जानकारी दिनुभएको छ र अलिकति यो सरसर्ती हेर्दै गर्दा गोलीले हो वा अन्य कुनै धारिलो हतियार प्रयोग भएको थियो त्यहाँ भन्ने कुरा चाहिँ आगामी दिनमा अनुसन्धान गर्दै पत्ता लाग्ने भनेर डाक्टर साहबले भन्नुभएको छ। खैर जे होस्, अपराध अपराध नै हो। यो घटना दुःखद छ र उनको शीघ्र स्वास्थ्य लाभको कामना। वर्ष 27 का मनोज विकमाथि आक्रमण हुँदै गर्दाखेरि आक्रमण गर्ने आखिर को थिए यो विषयमा थप अनुसन्धान गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले डिटेल त सार्वजनिक गर्ला नै। उनको शीघ्र स्वास्थ्य लाभको कामना। क्यामेरामा साथ दिनुभयो अश्विनलाई धन्यवाद। धन्यवाद सम्पूर्ण दर्शक महानुभाव जसले हामीलाई हेरेर साथ दिनुभयो। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। जाँदा जाँदै अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउन हरेक नागरिक जिम्मेवार हुनुपर्छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।